नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
के हुँदैछ?
आज तरकारी ए चिया।
अब यहाँ चिया बनाउँदैछु म चाहिँ।
चिया, कालो चिया।
चिया खाएको छैन अहिलेसम्म।
चिया आज अनि के यतापट्टि तरकारीहरू रहेछ, लसुन प्याज हो।
मासु छ,
अनि यता के रहेछ छोरा? गोलभेडा रहेछ,
प्याज
यता गोलभेडा छ।
गोलभेडा प्याज यता रहेछ, मासु रहेछ आज।
उता
अनि के खाने त? ढिँडो खाने कि भात खाने?
ढिँडो।
ढिँडो खाने? ल ठिक छ, ढिँडो खाने। अब यो गरौँ होइन, पकाइ तुलाइ गरौँ अनि खाम। पहिला चिया खाम, पहिला मेन कुरो चिया खाम, अनिखेरि त्यसपछि गरौँला।
पहिला चिया खाउँ, बिस्तारै बिस्तारै गरौँ होला।
ठिक छ। चिया खाने कार्यक्रम हुँदैछ, चिया खाने कार्यक्रम। चिया सेलाउँछ बिस्तारै।
लाग्यो पहिला होला।
मेरो चाहिँ कस्तो भयो? ए ल है त साथीहरू, गुड मर्निङ, गुड मर्निङ। ब्ल्याक टीसँग ठिक्कै सेलाएछ। ब्ल्याक टी मर्निङ टाइममा पकाउन सुरु गर्नु पर्यो होइन।
पहिला
अब पहिला के त्यो चिकन चाहिँ बसालौँ।
पहिला कराई निकाल्ने,
पहिला कराई, पहिला के चाहिँ निकालिस्यो, कराई चाहिँ निकालिस्यो।
कराई
त्यो अर्को कराई त्यो माझेर राख्नु हुने अस्ति, त्यो भने यसो त्यो दुइटा यता पकाउनु पऱ्यो भने सजिलो हुन्छ नि त।
माझेको थियो फेरि। के यो उनी नभएर होइन हो।
पाक्यो? कहाँ पाक्छ? ओइरिने बित्तिकै पाक्छ।
भर्खर हाल्यो अनि तात्यो, त्यही भएर अनि
ओइरिने बित्तिकै कहाँ पाक्छ त नि? ओइरिने बित्तिकै पाक्छ, पाक्छ एकछिनमा, अब बेर लाग्दैन। त्यो सुकिया प्याज त पर्दैन, हरियो प्याज भएपछि किन सुकिया प्याज हाल्नु? हरियो प्याज छ नि त होइन बाबु? त्यही त, यहाँ हरियो लसुन प्याज हुँदा हुँदै सुकिया प्याज किन हाल्नु होइन? नभए भने के अरे पछिलाई हुन्छ नि होइन।
गोलभेडा दुईटा
गोलभेडा त हाल्नुपर्छ। दुइटा तिनवटा हेरौँ। अब अर्को तरकारी बनाइन्छ त मामा?
नै
तरकारी खै के बनाउनु त, दाल हो, दाल बनाउँछु नि त।
अनि ढिँडोसँग दाल खानु हुन्छ नभए ल आज खाइदिउँ न त, दाल पनि बनाऊ,
ए त्यो पङ्गर झोल मिठो हुन ग्रेभी जस्तो मासु हो त
ग्रेभी जस्तो बनाऊँ होइन, दाल बसालौँ अनि ढिँडोलाई पनि ठिकै हुन्छ।
त्यो छोरालाई मिठो हुन्छ नि कहिले यसो।
अनि फेरि
दाल पनि पातलो
हस्,
दाल अलिअलि दाल बनाउने, अलिअलि उ गर्ने भइहाल्छ नि।
ओके।
है यता लसुन हुँदैछ। बाबुको चाहिँ के हुँदैछ अब?
हजुर, अब घाममा
सबै चाहिन्छ। यता हेर्नु त,
बाबु के हुँदैछ?
बसेर पढ्यो, अब घाममा
यता हेर्नु त,
हजुर
बसेर पढ्यो।
सबै चाहिन्छ।
के प्याज भन्दा नि लसुन चाहिँ हाल्नु न, प्याज थोरै हाल्नु।
प्याज एउटा हाल्यो भएन यो त।
प्याज एउटा मात्रै हाले, एउटाले कहाँ पुग्छ त? प्याज त हाल्नु न, प्याज हाल्नु त्यो टुप्पो टुप्पो त्यो चाहिँ चिर्नुपर्छ हो, त्यसको चाहिँ है।
ए हालेपछि चिर्छु।
प्याज एउटा होइन दुइटा हाल्नु न, बारीभरि लिएर आउला नि भने त्यत्रो दुःख गरेछ, त्यसै गरेछ खानालाई त नि। अरू खान नपाए नि अरू प्याज तरकारी त खान पाइएला नि होइन? त्यही त।
अरू तरकारी तयार हुन्छ नि। ल,
के पढाइ हुँदैछ घाममा बसेर?
हजुर, घाममा बसेर पढाइ हुँदैछ।
बिहानको घाममा मजाको घाम लागेको छ आज। बिहानको घाममा बसेर पढ्नुपर्छ, तातो नि हुन्छ, न्यानो नि हुन्छ। ल ठिक छ, पढ्दै गरौँ, हामी यहाँ पकाउँदै गर्छु।
म चाहिँ अनि त्यो ठिक पारेर त्यो उसको ज्याकेट स्कुलको धोइदिइहाल्नु भन्नु सुक्दैन मैले।
मामदान पनि आइपुग्नु भएछ। के नसुक्छ, सुकिहाल्छ नि, यस्तो घाम लागेको छ, मजाको घाम लागेको छ।
होइन, ठिक पारेर
अनि हिजो स्कुलबाट आउने बित्तिकै धोइदियो भने हुन्थ्यो नभए।
हिजो कस्तो सन्चो नहोला जस्तो भयो नि।
ल त्यो पहिला ठिक पारौँ न, अहिले सुक्छ कि
फेरिको पसिना
पसिना त्यो पनि खोल्ने नभए।
कहाँ खोल्ने? भित्र आउनु पछि एकछिन
है अब यो गोलभेडा राखियो है। अब यहाँ अब यसो साग के अरे लसुन प्याजहरू काट्ने कार्यक्रम हुँदैछ हाम्रो। यसपछि अब बिस्तारै। ल है गाइज, हाम्रो यहाँ पाक्दैछ चिकन, यतापट्टि दाल पाक्दैछ। यो पाकिसकेपछि हामी ढिँडो पकाउँछौँ। ढिँडो भातको यहाँ अलिकति हिजोको अलिअलि बेलुकाको बासी भात कति छ हेरौँ, पुग्ने रहेछ भने यो पनि गरौँ। ए पुग्ने रहेछ टन्नै, ए टन्नै छ, पुग्छ, ए
कति छ? ओ my God,
पुग्ने रहेछ। छोरा अनि के घाम भरै हो त?
घाम भएकै हो।
घाम भरै भित्र आयो फेरि, ल त्यो पनि ठिकै छ।
हजुर,
भयो नि होला, चर्को हुन्छ।
चर्को घाम त चर्को छ, घाम कसले चर्को छैन भनेकै छैन नि, घाम त चर्कै छ त। कोदोको ढिँडो खाने कि मकैको ढिँडो खाने?
मकै।
मकैको ढिँडो खाने?
हजुर
कोदोको चाहिँ रोटी मात्रै खाने?
हजुर।
त्यो पनि ठिकै छ। कोदोको ढिँडो खाउँ, मकैको रोटी खाउँ।
हजुर।
कोदोको ढिँडो खाउँ, मकैको रोटी खाउँ, हुन्न?
होइन, मकैको चाहिँ ढिँडो खाऊँ, कोदोको चाहिँ रोटी खाऊँ।
मकैको ढिँडो खाउँ, कोदोको रोटी खाउँ, हुन्न?
हुन्छ।
ल के गर्दै हो?
पिठो चालेर छोक्रा छोक्रा क्या।
पिठो चाल्दै, पिठो मकैको पिठो चाल्नु त छोक्रा आउँछ फेरि। एक कचौरो जति चाहिँ सबै चालेर राखेको भए नि पछिलाई सजिलो हुन्छ। सबै चाले भइहाल्यो नि अहिले, के काम छ र अहिले? फुर्सदै होइन?
त्यसले त होइन, अहिले दिउँसो चालौँ।
फुर्सद होइन, फुर्सद भावनाले हात हाले बेला भन्न खोजेँ नि। म एक कचौरो ल्याइदिन्छु। पढ्दै हिँडौँ, पढौँ पढौँ पढौँ। यसको एक कचौरो भए चाहिँ यसलाई पुग्छ। एक कचौरो अलिक गिलो सिलो भयो भने अलिकति चाहिन्छ होइन।
गिलो भयो भने थप्नुपर्छ।
लगभग अहिले पुग्छ त्यति भए। अब गिलो भयो भने चाहिँ थपौँ ल। सुइसुई चाल्यो भने चालेको बेला सकिहाल्यो भने कति बेर लाग्छ र? लगभग लगभग यता यो चिकन पाक्दैछ, लगभग पाकिहाल्यो। यता यो ढिँडोलाई पानी बसालिँदैछ, आज कराई उभा हो र। दाल पाकिहाल्यो, दाल पाकिहाल्यो, पकाइहाल्यो। दाल पनि लगभग लगभग यति बेर पुगिहाल्छ होइन। हो यहाँ यसलाई यता, यसलाई यता, यसलाई यता राखेर अब ढिँडो पकाउनु सुरु गर्छु है त म। त्यति अलिअलि अहिले ग्रेभी ग्रेभी जस्तो बनाइयो, चिकन ग्रेभी जस्तो ठिक हुन्छ नि मान्दैन यतिको बाबु? ठिक हुन्छ नि यति?
हजुर
ए गजबको
कति
ठिक हुन्छ यतिको दामी
दामी।
हुन्छ? हुन्छ।
त्यस्तै थियो
हुन्छ, यतिको ठिक हुन्छ। यो अब यो छड्किँदाखेरि अझै यो हुन्छ नि त, छड्किँदाखेरि अझै बाक्लो हुन्छ होइन।
मिठो।
यो ढिँडोको पानी तात्यो,
ढिँडो पाक्यो।
पानी तात्यो। अब म ढिँडो पकाउनु सुरु गर्छु। म ढिँडो पकाउँछु। आमै के हो र यो, बजारै लगाएर, यो बजारै लगाएर त
पिठोको यस्तै हुन्छ है।
आज कुकरमा पकाउने?
पुरै
आज कुकरमा?
होइन। कुखुरा त्यहाँ ऊ हो, सिटी लाउने होइन, मस्काउने नै हो।
ए
मम्मीले त पिठो दुई छाक पुग्ने पिठो त बजारै लगाएर के गरे यो, त्यो खनाउने बेला ऊ गरेर पहिला दुई छाक पुग्ने ढिँडोको त पिठो त बजारै लगाइदिएछ।
पिठोको यस्तै हुन्छ।
ल ल ल, अब यो म त पकाउन थाल्छु। अब त्यो पिठो चालेर बाबुले एकछिन उ गरेर त्यो पिठो चालिसकेपछि अनि नुहाउने, अनि बाबुले नुहाउन्जेलसम्म ठ्याक्कै ढिँडो नि पाकिसक्छ, हुँदैन?
हुन्छ।
नुहाएर खाने कि खाएर नुहाउने?
हजुर खाएर नआउनेले
नुहाएर खाने कि खाएर नुहाउने? खाएर नुहाउने। ल खाएर एकछिन आराम गरेर नुहाइनु हुन्छ ल।
खाएर एकछिन घाममा बस्ने, नुहाउने, अनि ठिक्क हुन्छ।
एकछिन दिन्छु।
कहाँ गएछन् त हाम्रा सन्तानहरू? कहाँ गए, कहाँ गए, खै खै कहाँ गए? यहीँ हो।
हजुर यही हो।
ए लुगा धुन लाग्यो त्यो मेरो अर्को नि त्यो हिजो बेमा गएको नि धुनु पर्ने थियो नि त।
अनि नधुने भोलि लगाएर जाने होइन फेरि भोलिपल्ट।
भोलि पार्टीमा त सुटै लाएर जाने होला, खै के हुन्छ। ल यो धुनु अनि धुनु मन लाग्यो भने अनि विचार गरौँ न।
यस्तो गरेर हुन्छ नि त, भोलि अर्कोलाई त्यो भोलि लगाएको र त्यो
के भनेर मामा?
हिजो लाएर गएको राखेर धुनलाई होइन, भोलि पार्टीमा गएपछि दिएको अनि फेरि सुट लगाएर जाने।
अँ भोलि त सुटै लाएर जाने हो नि,
अनि अब अनि यतातिर अर्को फेरि दिनु अर्को फेरि दिनु होला।
खै के हुन्छ हेरौँ न। ल है त गाइस, ढिँडो पनि पाकेर रेडी भयो। ढिँडो यता यो मासु पनि पाकेर रेडी भयो, मासु रेडी भयो, ढिँडो पनि रेडी भयो। दाल त्यहाँ भइहाल्यो होइन। एकछिन लुगा धुँदैछन्, अब लुगा धोएर आइसकेपछि अनि खानुपर्छ। लुगा धोएर आइसकेपछि अब तातो तातो ढिँडो घाममा बसेर, घाममा हुन्छ कि भित्रै हुन्छ, सकेसम्म घाममै बसौँ ल। सकियो लुगा धोएर सकियो, अब ढिँडो खाने बेला भयो नि त।
सक्यो।
हेलो, अब हाम्रो यहाँ खानालाई सुरु हुँदैछ आजको। खै ढिँडो ल्याउनु भने मामु?
ढिलो ल्याउँछ होला।
ढिँडो आज साह्रो भएछ, पाकिसक्यो अघि नै पाकिहाल्यो। ए ग्यासै बन्द गरेर दिन्छ मामु त, मैले त्यतिकै त्यहाँ फोन आएर फोनतिर बिजी भएँ म।
ए ल
एकचोटि सर मस्काउनु पर्छ ल।
यादै भएको।
10।
ढिँडो ढिँडो आयो ढिँडो। ल ल गाइजहरू, अब चाहिँ हामी खान सुरु गऱ्यौँ होइन त बाबु?
अब चाहिँ हामी खान सुरु गऱ्यौँ ढिँडो। यस्तो यस्तो छ आजको ल है, पकाएको चाहिँ यस्तै हो। अब खान सुरु गऱ्यौँ। अब खाइसकेपछि है त ल साथीहरू है, भ्लग कन्टिन्यू हुन्छ अब खाँदै गरिसकेपछि। त्यो रोटी जस्तो पनि छ त, रोटी जस्तो पनि छ त।
हजुर हजुर, रोटी जस्तो हो तर पातलो हो ढिँडोको।
पाप्रो आयो ढिँडो मिठो हुन्छ नि।
हजुर, मिठो हुन्छ।
हुन्छ खाऊँ ल। खाइयो मामदन,
नखाइ उठ्नै मन लागेन।
टन्न खाइयो, खानु पनि धेरै खाइयो।
उठ्नै मन
छोरा बिस्तारै खाउँ। माम आइसकेको छ छोरालाई पनि, माम पनि हान्दिने, माम पनि हान्दिने, हान्दिने।
हजुर, हानिदिने हानिदिने।
ल खाइदिउँ ल, खाइदिउँ ल ल ल। खाएर आराम गरेर नुहाइधुवाइ गर्नु पऱ्यो होइन, त्यही त। खाइयो मजाले खाइयो।
खाइयो मजाले।
के खाइयो, के खाइयो?
हजुर, ढिँडो, मासु, अचार, पानी
ढिँडो मासु अचार पानी अनि भात खाइयो।
अनि भात।
ल ल आराम गरौँ, आराम गरेर एकछिन पछि नुहाइधुवाइ गर्नु पऱ्यो नि होइन।
हो हो,
ल ठिक छ, नुहाइयो, नुहाइधुवाइ गरियो।
नुहाइयो गरियो।
ल ठिक छ। ल नुहाइधुवाइ, घाम छ, तेल सरक सुक लगाइहालौँ।
लागेन।
घाम छ, कडा चर्का छ अहिले त।
सफा गरिदियो।
एकछिन त्यो पुसौँ न, टाउकोहरू पुसौँ, कपाल रुमालले, कपालहरू चिसो छ, चिसोमा तेल लाउनु हुन्न नि त, पुसौँ पहिला मजाले। अगाडि अगाडि छ हो त्यतातिर, अनि अनिखेरि ट्याक्क भइगयो नि। के गरेर हो?
हजुर, अब यसो कोसीतिर डुल्न जान्ला।
कोसीतिर पनि डुल्न जाने, कोसीमा डुल्ने नि।
हजुर, कोसीमा
ल ल माउन्टन के गर्दै हो?
म बाटामा पानी थप्दै।
बाटामा पानी थाप्दै है। के माउन्टन ब्रस गर्दै है?
ब्रस गर्नु
मासु अड्क्यो क्या?
अर्को छैन मासु त,
मासु अड्केर ब्रस गरे हो कि भने नि
मासु त अर्को आएन, ब्रस त गर्नु पऱ्यो नि त।
होला पल। ल ठिक छ। है हजुर, पल पर्दैन छ होला नि, अहिले हेरेर खाउँला नि,
फलफुल किन्ने। हुन्छ
हुँदैन?
हुन्छ
अनि भित्र के के छ त्यही खाउँला नि।
हुन्छ।
यहाँ भुन्जेल किन किन्नु होइन, त्यही भएर घरमै छ त्यही खाने नि, हुँदैन?
हो, हुन्छ।
ल है चिलियामा त झलो झलो झलो
जुत्ते झऱ्यो।
सबै मजा लगाएर हिँड्छ त।